हेलो साथीहरू, आफ्टर लङ टाइम रियललाई टेबलको टपमा देख्दा कस्तो फिल भइरहेछ as a Real fan, also as a Barca fan? And हामीले जति एक्सपेक्ट गरेका थियौँ कि भिल्लारियलले आफ्नो होममा जुनसुकै टिमलाई पनि दुःख दिएको हुन्छ, जितेको हुन्छ, पेलेको हुन्छ, तर रियल मेड्रिडलाई जित्ला नजित्ला त्यो आफ्नो ठाउँमा छ, दौडाउन दौडाउँछ, अलिअलि कुदाउन चाहिँ कुदाउँछ, दुःख चाहिँ दिन्छ भन्ने सोच्थ्यौँ नि, त्यो कदापि भएन, दुःख दिनै सकेन। पुरै 90 मिनट्स म्याच वान साइडेड भयो भनेर भन्दा फरक पर्दैन। भलै स्कोर एउटा नर्मल एउटा पेनाल्टी मार्फत भयो त पनि 90 मिनट बल हाम्रै कब्जामा थियो। उनीहरूले अलिअलि काउन्टर अट्याक हान्न खोजिरहेको थियो, त्यस्तो बिगेस्ट हक चान्सहरू क्रिएट पनि गर्न सकेन। एउटा मात्रै बल सर्ट टार्गेटमा गएको थियो, त्यही पनि यत्तिकै कस्तो मिस्टेक भयो यार, गोल हुने बल हो जस्तो सर्ट थिएन, नर्मल सर्ट नै थियो। सो त्यही हो, हामीले जितिसक्यौँ। अहिलेको अवस्थामा 50%भन्दा धेरै म्याचहरू भ्याइँदै गर्दा लिगको गुड पर्फर्म र एक्सलेन्ट पर्फर्मलाई भन्दा पनि 3 पोइन्ट जुनसुकै अवेमा जाने हो 3 पोइन्ट लिएर आउने हो, होममा पनि 3 पोइन्ट लिएर आफू बस्ने हो, 3 पोइन्ट लिने हो हिँड्ने हो, लिने हो हिँड्ने हो। अहिलेको विकल्प त्यही नै छ। अब आजलाई भने हामी 2 पोइन्टले बार्सालाई लिड गरेर टेबल टप गरेका छौँ। आज रियल ओभिएडोसँग खेल्दैछ बार्साले, बेलुका के हुन्छ let's see, हारोस् या ड्र होस् भनेर हामी प्रार्थना गरौँ। बार्सा फेरि उडिरहेको छ, त्यो भन्न सकिँदैन के हुने हो, let's see. एकदमै धेरै धेरै बधाई छ रियल मेड्रिड क्लब प्लस उसको फ्यान हामीहरू सबैलाई।